नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। भारतको आर्थिक समृद्धिको सबैभन्दा ठूलो वा प्रमुख मार्ग जमिनमा होइन, समुद्रमा खुल्दछ। उसको 90% भन्दा धेरै व्यापार समुद्री मार्गबाटै हुने गरेको छ। कच्चा तेल, एलएनजी, एलपीजीदेखि लिएर कोइला, इलेक्ट्रोनिक्स, उर्वरक र औद्योगिक सामानसम्म भारतको अर्थव्यवस्था विश्वका समुद्री मार्गहरूमा निर्भर छ। यही कारण हो कि फारसको खाडीदेखि लिएर रेड सी र मलक्का जलमार्गसम्म फैलिएको समुद्री चेक पोइन्ट्स अब खालि नौसैनिक रणनीतिको विषय मात्रै होइन, बरु सिधै भारतीय भान्सा, पेट्रोल पम्प र उद्योगसँग पनि जोडिएका छन्। भारतका लागि सबैभन्दा ठूलो चुनौती भनेको यी समुद्री मार्गहरूमध्ये कैयौं मार्ग हजारौं किलोमिटर पर छन्। मुम्बईबाट हर्मुजको करिब 1500 समुद्री मिल छ, जबकि बाब अल मन्देब त्योभन्दा पनि टाढा छ। यस्तोमा सङ्कटको समयमा भारतका लागि खाली तटबाट उड्ने लडाकु विमान पर्याप्त हुन सक्दैनन्। कुनै समुद्री मार्गलाई लगातार सुरक्षित राख्न, व्यापारी जहाजहरूलाई एस्कर्ट गर्न र समुद्रमा रहेका खतराहरूमा नजर राख्नका लागि जहाजहरूको आवश्यकता पर्छ र जब खतरा लामो समयसम्म जारी रहन्छ सो बेला केही जहाजहरू होइन, बरु ठूलो संख्यामा युद्धपोत चाहिन्छ। जुन उसको दुई छिमेकी चीन र पाकिस्तानसँग संख्या बढ्दै जाँदा भारत अझै पनि युद्धपोतहरू भित्र्याउन सङ्घर्ष गरिरहेको छ। भारत हिन्द महासागरमा 1600 किलोमिटरसम्म फैलिएको छ। यसको तटरेखा लगभग 11,100 किलोमिटर लामो छ। भारतसँग 1382 द्वीप र लगभग 23.7 लाख वर्ग किलोमिटरको एक्सक्लुसिभ इकोनोमिक जोन छन्। महत्त्वपूर्ण कुरा के हो भने भारत पूर्व पश्चिम समुद्री मार्गहरूको किनारमा होइन, त्यसको बीच भागमा रहेको छ। खाडीबाट पूर्वी एसिया जाने जहाज भारतीय डेक र भारतीय विमानहरूको पहुँच रहेको क्षेत्र काट गुज्रिन्छन्। अन्डमान र निकोबार द्वीप समूहको श्रृङ्खला मलक्काको पश्चिमी द्वारमा रहेको छ। उता बेजिङले जहाजहरूको ढाँचा अर्थात् हल्स निकै तीव्र गतिमा बनाउन सक्छ, तर उसले यस्तो भौगोलिक स्थिति भने बनाउन सक्दैन। यता भारतका लागि भौगोलिक स्थितिको फाइदा सो बेला मात्रै प्राप्त हुन्छ जब कुनै नौसेनाले सो भौगोलिक स्थितिको फाइदा उठाउँछन्। यसै कारण के भारतीय नौसेनासँग यति युद्धपोत, खास गरी एयरक्राफ्ट क्यारियर छन् जसले यो भौगोलिक स्थितिहरूको फाइदा उठाउन सक्छ भन्ने प्रश्न उठेको छ। एक अनुमानका अनुसार भारतको कम्ब्याट फ्लिटमा 130देखि 150 युद्धपोत छन् र 2035सम्म लगभग 175 युद्धपोतहरूको आधिकारिक लक्ष्य राखिएको छ। यसको उल्टो चीनसँग 3 एयरक्राफ्ट क्यारियर र 370 भन्दा धेरै युद्धपोत अहिले नै छन्। साथै उसले जिबुटीमा एउटा बेस पनि चलाउँछ र 2008देखि अफ्रिका नजिक एउटा स्कट टास्क फोर्स पनि तैनात गरेको छ। समुद्री जलमार्गको कुरा गर्ने हो भने 2026को हर्मुज सङ्कटले यो खतरालाई थप स्पष्ट पारिदिएको छ। इरानले हर्मुज जलमार्ग बन्द गरिदिएपछि जहाजहरूको आवागमनमा जुन भारी गिरावट आएको छ, यसले सिङ्गो विश्वलाई एउटा साँघुरो समुद्री मार्गले पनि वैश्विक अर्थव्यवस्थालाई कति सजिलै प्रभावित गर्न सक्छ भन्ने प्रष्टैसँग बताइदिएको छ। इरानलाई समुद्री मार्ग रोक्नका लागि कुनै ठूलो एयरक्राफ्ट क्यारियर फ्लिटको आवश्यकता परेन। मिसाइल, ड्रोन, बारुदी सुरुङहरू र तटीय मिसाइल प्रणालीहरूले नै पर्याप्त खतरा बढाए। यो नै आधुनिक समुद्री युद्धको सबैभन्दा ठूलो विडम्बना हो। एउटा निकै महँगो व्यापारी जहाज रोक्नका लागि सधैँ एउटा निकै महत्त्वपूर्ण युद्धपोत आवश्यकता पर्दैन। भारतका लागि यसको सिधा अर्थ हो कि समुद्री सुरक्षालाई खाली युद्धको समयको तयारी ठान्न अब सम्भव छैन। भारतको ऊर्जा सुरक्षा मुख्य रूपमा समुद्रमा नै टिकेको छ। खाडीबाट आउने तेल र ग्यास हर्मुज हुँदै आउने गरेको थियो। युरोप र भूमध्य सागरतर्फ जाने समुद्री व्यापारका लागि बाब अल मन्देब र लाल सागर महत्त्वपूर्ण छन्। यता पूर्वी एसियाको साथ भारतको व्यापार मलाक्का जल मार्गबाट जोडिएको छ। यी तीन मार्गमध्ये कुनै एक मार्गमा लामो सङ्कट उत्पन्न भयो भने त्यसको असर खालि सिपिङ कम्पनीहरूसम्म मात्रै सीमित हुँदैन। परिवहन लागत बढ्छ, बिमा महँगो हुन्छ, डेलिभरीमा ढिलाइ हुन्छ र ऊर्जाको मूल्यमा पनि दबाव बढ्नेछ। अन्त्यमा यसको असर आम उपभोक्तासम्म पुग्नेछ।
मलक्काको महत्व भारतका लागि विशेष रूपले बढिरहेको छ। अन्डमान र निकोबार द्वीप समूह यो महत्वपूर्ण समुद्री मार्गको पश्चिमी प्रवेशद्वार नजिक छन् र यो नै भारतको भौगोलिक शक्ति पनि हो। चीनसँग ठूलो नौसेना छ, तर भारतसँग पनि त्यो भूगोल छ जसले हिन्द महासागर र मलक्का बीच रणनीतिक पहुँच दिएको छ। र यो क्षेत्रमा चीनको लगभग 64 रिसर्च र सर्वे जहाजले काम गरिरहेका छन्। यीमध्ये लगभग 80% जहाजहरूको सम्बन्ध पिपल्स लिबरेसन आर्मीसँग छ। कमसेकम 13 जहाजहरूले समुद्र तलको जमिनको विस्तारपूर्वक सर्वे गरेका छन्। यो हाइड्रोग्राफिक डेटा पनडुब्बी अभियानहरूका लागि अनिवार्य शर्त हो। यसबीच जिबुटी, ग्वादर, हम्बनटोटा र क्याउकोफले भारतको चारैतर्फ एउटा लजिस्टिक चेन बनाएको छ। यस्तोमा संक्षेपमा बुझ्नुपर्दा बेजिङले आफ्नो फ्लिट उतार्नु अघि बन्दरगाह तयार गरिरहेको छ। अर्कातर्फ पाकिस्तानले सी डिनायल अर्थात् समुद्रमा कब्जा रोक्ने रणनीतिलाई रोजेको छ। उसले पनडुब्बीहरू, एन्टिसिप मिसाइलहरू र समुद्रबाट परमाणु हमला गर्ने क्षमताको प्रयोग गरिरहेको छ। उसलाई चिनिया यार्डहरूले स्टिलको सप्लाई गर्दै आएको छ। अप्रेल 2026मा उसले 8 हङ्गोर क्लास अट्याक पनडुब्बीहरूमध्ये पहिलो पनडुब्बीलाई सेवामा सामेल गराएको थियो। यीमध्ये आधा कराचीमा बनाएको हो। यसको अलावा भारतलाई अर्को खतरा भनेको समुद्री मार्गबाट हुने आतंकवाद खतरा पनि हो, जस्तो कि 2008मा मुम्बई हमलाको समयमा भएको थियो। कैयौं आलोचकहरूको तर्क छ कि एयरक्राफ्ट क्यारियर आवश्यक छैन, किनभने ती मिसाइलहरूको टार्गेट बन्न सक्छन्। तर नेसनल मेरिटाइम फाउन्डेसनका director general vice admiral Pradeep Chauhan भन्छन्, चीन पागल त होइन, उसले 12 एयरक्राफ्ट क्यारियर बनाउने लक्ष्य राखेको छ। चीनले 3 एयरक्राफ्ट क्यारियर बनाइसकेको छ। उनले भनेका छन्, समुद्र सधैँ नै महत्त्वपूर्ण रहेको छ र समुद्री व्यापारको सुरक्षा आगामी वर्षहरूमा थप महत्त्वपूर्ण हुनेवाला छ। यसैले भारतलाई पनि 3वटा मात्रै होइन, कमसेकम 4 वा 5वटा एयरक्राफ्ट क्यारियरको आवश्यकता छ। भारतीय मिडियाहरूले जनाए अनुसार नौसेनाका अधिकारीहरू ठान्दछन् कि एयरक्राफ्ट क्यारियरको उद्देश्य खालि दुश्मनका जहाजहरूलाई डुबाउनु मात्रै होइन, बरु एउटा एयरक्राफ्ट क्यारियर ब्याटल ग्रुप समुद्रमा रहने एयरबेस हो। त्यसबाट लडाकु विमान, हेलिकप्टर र सर्भिलान्स एयरक्राफ्ट अपरेट गर्न सकिन्छ। यसले समुद्रमा कमान्ड एन्ड कन्ट्रोल सेन्टर पनि बनाउन सक्छ र व्यापारिक जहाजको सुरक्षाका लागि लामो दूरीसम्म हवाई कभर दिन सक्छ, किनभने भारतका लागि ठूलो समस्या भनेको नै लामो दूरी हो। हर्मुज वा बाब अल मन्देबमाथि जमिनबाट उड्ने विमान लगातार कैयौं दिनसम्म रहन सक्दैनन्। यसै कारण एयरक्राफ्ट क्यारियरले यो क्षमता समुद्रको बीचमा लिएर जान्छ। भारतसँग अहिले आईएनएस विक्रमादित्य र आईएनएस विक्रान्तका रूपमा दुई अपरेसनल एयरक्राफ्ट क्यारियर्स छन्, तर कुनै पनि समय एउटा एयरक्राफ्ट क्यारियर मेन्टेनेन्समा जान सक्छ। यस्तोमा कहिले पनि एकसाथ दुवै क्यारियर्स अपरेसनल हुन पाउँदैनन्। सोही कारण त्यस्तो एयरक्राफ्ट क्यारियर उसलाई आवश्यक रहेको विज्ञहरूले बताउने गरेका छन्। भारतलाई जति तेस्रो एयरक्राफ्ट क्यारियरको आवश्यकता छ, उति नै थप धेरै डिस्ट्रोयर्स, कर्वेटर्स, फ्रिगेट्स, फ्लिट ट्याकर्स र सहायता जहाजहरू पनि छ, किनभने एउटा क्यारियरलाई एयर डिफेन्स जहाज, एन्टी युद्धपोत वारफेयर प्लेटफर्म र सर्भिलान्स नेटवर्क चाहिन्छ। युद्धपोतहरूको संख्या यसकारण महत्त्वपूर्ण छ, किनभने समुद्रमा एउटा जहाजलाई सधैँ तैनात राख्नका लागि अर्को मेन्टेनेन्समा, तेस्रो ट्रेनिङ वा ट्रान्जिटमा हुन सक्छ। यसलाई नौसैनिक भाषामा फोर्स एभाइलेबिलिटीको समस्या भनिन्छ। अर्थात् यदि भारतसँग 150 जहाज छन् भने यसको अर्थ यो होइन कि 150 जहाज नै एकसाथ समुद्र जानेछन्। भारतले 2035सम्म आफ्नो नौसैनिक शक्तिलाई करिब 175 युद्धपोतसम्म बढाउने लक्ष्य राखेको छ। तर जहाजहरूको निर्माण रातारात हुँदैन। डिजाइन, अर्डर, निर्माण, परीक्षण र त्यसपछि यसको अपरेसनल हुनुमा कैयौं वर्ष लाग्न सक्छ। यही कारण 2030को दशकमा भारतीय नौसेनाको शक्ति कति बनाउने हो, यसको निर्णय भारतले 2026मा नै लिनुपर्ने हुन्छ। अन्यथा ऊ अहिले नै चीन र पाकिस्तानको बीचमा फसिरहँदा थप मुस्किलमा पर्न जानेछ। यसबारेमा आफ्ना धारणा पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।